आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन कार्यक्षेत्रमा तादात्म्यताका साथ खटिनुपर्ने दिन रहेको छ। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठूलो रूप लिन सक्छ। प्रतिद्वन्द्वीहरूलाई मौका कुरेर बसिरहेका हुन सक्छन्। आजको दिन बिहानैदेखि संयमता अपनाउनुहोला। भेटघाट र मिलनको समय रहेको छ, तथापि मानसिक उल्झन र चिडचिडाहटपन भने वृद्धि हुन सक्छ। त्यसैले बेकारमा कुराकानी र ख्यालठट्टामा नै आजको दिन विवादमा पर्न सकिएला। लगनशील भएर काम गर्न सके पद प्रतिष्ठा, स्वाभिमान र सम्पत्ति फिर्ता आउन सक्छ। कुनै प्रशासनिक समस्या छ भने प्रयास गर्दा आजको दिन हल हुन सक्ने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम देवी धौरालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन सांसारिक सुख प्रतिको झुकाव बढ्न सक्छ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्ने दिन रहेको छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सके कार्य सम्पादन सहज बन्न सक्ला। पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशीर्वाद मिल्ने दिन रहेको छ। सन्तति, छोराछोरी, परिवारका सदस्यबाट सन्तोष प्राप्ति हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय रहन सक्ने दिन रहेको छ। प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्ति होला आजको दिन। नजानेका अड्किएका विषयमा आज पुनः प्रयास गर्दा हुँदै उपलब्धि जोगाउन सकिएला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 10 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम श्रीयम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन चाहिँ कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। दूर दराजको यात्रा अथवा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्दा अनुकूल समय रहेको छ। आजको दिन बाध्यात्मक घरायसी काममा खटिनुपर्ने हुँदा कार्यक्षेत्रमा पनि प्रभाव बढ्न सक्छ, तथापि श्रम गरे बमोजिम राम्रो नै कार्यालयको काम सम्पादन हुने समय रहेको छ। आजको दिन आफ्ना परिवारका सदस्य र घर परिवारका सदस्य अथवा दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूले दाम्पत्यका लागि समेत समय व्यवस्थापन गर्न सके राम्रो हुने देखिन्छ। आजको दिन अपेक्षित माया, विश्वास एवं साझेदारी कायम रहन सक्ने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 13% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन सम्प्रति सद्भाव उत्पन्न हुने समय रहेको छ। आफैले गरेको मेहनत तथा लगनशीलताद्वारा धन आर्जन गर्नुका साथै वैभवयुक्त जीवन भोग गर्न पाइने समय रहेको छ। कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ प्राप्ति होला। अर्काको जिम्मामा काम छोड्दा अन्यत्र भुलिँदा भने आफूलाई घाटा हुन सक्छ। पारिवारिक वातावरण सुखद रहनका साथै साथी सङ्गतिसित भेटघाट गर्दै नयाँ योजना बनाउन सक्ने समय रहेको छ। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बन्न सक्छ आजको दिन। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन मेहनत र बुद्धि कौशलताको प्रयोग गरी आज साथी सङ्गतिका बीचमा विद्वान र चनाखो साबित बन्न सकिने दिन रहेको छ भने गुरुजनबाट स्याबासी पाउन सकिएला। अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन रहेको छ। प्रभावशाली कुराकानीका माध्यमबाट आफ्नो अन्तर्वार्ता, प्रोजेक्सन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सकिएला। आनन्द र प्रसन्नताका साथमा नै नियमित काम सम्पादन हुन सक्ला। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुन सक्ने दिन रहेको छ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्ने समय रहेको छ भने आफ्ना खुट्टा तान्ने र कुरा काट्नेहरू आफै तर्किएर जान सक्लान्। विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक झेल्न सकिने सामर्थ्यताको विकास हुन सक्ला। पेसागत उन्नतिका लागि गरेको प्रयास अत्यन्त सार्थक बन्न सक्ला। पार्टनरहरूको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुन सक्ने दिन रहेको छ भने रूप सौन्दर्य र व्यक्तित्वमा समेत निखारता आउने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन दौडधुप गर्नुपर्ने काम, ढुवानी, यातायात र मार्केटिङमा राम्रो प्रतिफल प्राप्तिको समय रहेको छ। तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ उठाउन सकिएला। राखन धरनप्रति सचेत रहनुपर्ने दिन रहेको छ। आजको दिन चोरी तथा नोक्सानीको भय हुन सक्छ भने आजको दिन घर परिवारमा भएका बहुमूल्य वस्तुहरूको राम्रो सुरक्षा गर्नुहोला। आजको दिन हराउन सक्ने अथवा नोक्सानी हुन सक्ला। पठन पाठनमा ध्यान केन्द्रित नहुँदाखेरि चिन्ता वृद्धि हुन सक्छ। विद्यार्थी वर्गका लागि भने चिन्ता शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानमा आकर्षित बन्न सकिने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन रोकिएको काम बन्ने र पदीय दायित्व वृद्धि हुने दिन रहेको छ। खोजी गर्दा आम्दानीका नयाँ स्रोत समेत पहिलाउन सकिएला। एकअर्काको भावना बुझेर चल्नुपर्ने दिन रहनुका साथै सहकर्मी र सहपाठीका बीचमा प्रेम सम्बन्ध प्रगाढ भएर जान सक्ने विशेष दिन रहेको छ। परिश्रम र प्रयास गर्ने दिन रहेको छ भने दृढ इच्छा शक्ति राख्नाले नयाँ जिम्मेवारी र दायित्व वहन गर्न समेत प्राप्त पाइएला आजको दिन। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति र पद प्रतिष्ठाको चर्चा चल्ने दिन रहेको छ। आजको दिन तनावमय स्थितिमा केही समय व्यतीत गर्न सकिएला बिहानी पख, तर उत्तरार्धको समय, दिनको उत्तरार्धको समय भने मध्यम खालको बन्दै जाने दिन रहेको छ। पद प्रतिष्ठामा वृद्धि हुँदै जानेछ भने धन वैभव जुटाउने अनुकूल समय रहेको छ। आफ्नो कुल घरान वा खानदानको इज्जत बढाउने कुनै कार्यक्रममा सहभागी बन्न सकिएला। कारोबारमा राम्रो प्रतिफल प्राप्तिको समय रहेको छ। कुनै नयाँ प्रस्ताव र योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुलेर कार्यलाई अगाडि बढाउनुहोला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन कुनै पारस्परिक वा सामाजिक क्रियाकलापमा, परम्परागत क्रियाकलापमा संलग्नता जनाउनु पर्ने दिन रहेको छ। तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा भने केही बाधा उत्पन्न हुन सक्ला। विशेष गरी जो निरन्तर मेहनत गर्दछ र केही नयाँ सिक्ने मनसाय राख्दछ तिनको प्रयास सफल बन्ने र प्रशंसा प्राप्ति गर्न सकिने दिन रहेको छ। भाग्यले साथ दिने समय रहेको छ। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्नो प्रियजन र सहकर्मीलाई प्रोत्साहन गर्दा राम्रो होला। विश्वासका साथ कार्य गर्न सकेमा आजको दिन सबैको मन जितेर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सोम प्रिय कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्ने दिन रहेको छ। ढाड, कम्बर, पेट र आँखाका बिरामीहरूले विशेष सतर्कता अपनाउने तथा औषधि र आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि वृद्धि भएर जान सक्ला। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सकिने दिन रहेको छ भने बढ्दो ऋणभार र खर्च वृद्धिले तनाव भन्ने झेल्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन विशेष बाधा अडचनलाई फुकाएर कार्य गर्न संयमतामा अगाडि बढ्नुहोला। अल्छी गर्ने नभएर विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्दा राम्रो होला। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन मस्ती गर्ने समय रहेको छ। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट र भोजनालयमा गएर समय बिताउन सकिने दिन रहेको छ। प्रेमी वा प्रेमिकाको अहंकार, घमण्ड र जिद्दीपन बढ्न सक्छ। आफ्ना कुरा राख्ने खोज्दा विवादको सामना गर्नुपर्ने स्थिति रहन सक्छ। त्यसैले वाणीमा संयमता अपनाउनुहोला। कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुन सक्ने दिन रहेको छ भने पारिवारिक जीवन र आत्मीय आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ आजको दिन। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।